फर्किँदा चाहिँ यो गोपालको सुन्दर बाटो अनि केही सुन्दर गाउँहरू तपाईहरुलाई देखाउँदैछु। अलिकति अलिकति मेरो ब्याट्री बाँचेकोले गर्दाखेरि तपाईहरुलाई यो जग्गा पनि देखाउँदैछु। यो बाटो साह्रै धेर भएको छैन यो बनिएको बाटो, तर जुन प्रकारले मालीधुराबाट उकालो जाने यो ग्राउन्ड, गोपालधाराको ग्राउन्ड, यहाँ सायद गोलीहरू पनि टुर्नामेन्टहरू पनि हुने रहेछ। र मैले भन्दै थिएँ मालीधुराबाट जुन उकालो भएर थर्बु गोदाम निस्किने जुन चाहिँ बाटो छ त्यसको एउटा विकल्पको बाटोको रूपमा चाहिँ यो छ, अल्टरनेटिभ। र त्यो बाटो 2-4 वर्षदेखि बिग्रिरहेको छ। त्यस्तो अवस्थामा हाम्रो पोखर्याबुङबाट नागरी धालियाबाट यो बाटो भएर नै सिलगढी मिरिक जाने प्रक्रिया चलेको छ। र यो बाटो चाहिँ तपाईँहरूको भन्नुपर्दाखेरि गोपालधारा फाटकमा चाहिँ निक्लिन्छ, वृन्दावन स्कुलको छेउछाउतिर निक्लिन्छ यो बाटो। तर अहिले हेर्दाखेरि यो बाटो पनि सायद बेसी गाडी हिँडेपछि बाटोहरूको पनि अवस्था यस्तै हुन्छ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ गिटीहरू हटिसकेको छ, अघि ठुलो गाडीहरू पनि सायद हिँड्छन् होला। त्यसले गर्दा पनि यो बाटो फेरि चाहिँ किन सुरु भएको छ, भत्किनु सुरु भएको छ। र यो चाहिँ गोपालधारा भित्रै छौँ अहिले हामी। अलिकति पनि अँध्यारो अँध्यारो हुँदैछ अहिले र सुन्दर बसेको जग्गा छ यो। यहाँनिर मैले देखेको एउटा राम्रै किसिमको कम्युनिटी हल पनि देखिन्छ अब केही तल, अनि चर्च, क्रिस्चियनहरूको चर्च पनि भेटिन्छ। निकै राम्रो एउटा भवन त्यहाँनिर निर्माण गरेको देखेका छौँ हामीले। र यो बाटो प्रायः हामी हिँड्छौँ। जुन मैले भने मालीधुराको बाटो बिग्रिने सुरु भएपछि चाहिँ यही बाटो नै सिलगढी मिरिक हुँदै हामी हिँड्छौँ। र यो यहाँनिर बाँसको झ्याङ चाहिँ निकै नै देखिन्छ। र प्रिय मित्रहरू, मैले यो बाटोको चाहिँ भ्लग गरेको थिइनँ र यस कारणले गर्दाखेरि चाहिँ गरेको थिइनँ भन्दाखेरि यो बाटो हिँड्दाखेरि केही मेरो भिडियोजहरूमा तपाईँहरूले देख्नुभएको छ अलिअलि चियाबारीको दृश्यहरू, तर यो गाउँभित्र चाहिँ मैले यसरी खिचेको थिइनँ। तर आज चाहिँ तपाईँहरूलाई अलिकति भए पनि यो मेरो नयाँ भिडियोमा यहाँ देखाउँदैछु मैले। घुम्तीहरू एकदमै ठुल्ठुलो घुम्तीहरू छ यहाँनिर, एकदमै सवारी साधनहरू कुदाउँदाखेरि अलिकति होसियारी नै गर्नुपर्छ। जग्गा जग्गामा त निकै अप्ठ्यारो भएको छ अहिले बाटोहरू, एकदम खाल्टाहरू निकै ठुल्ठुलो भइसकेको रहेछ। तर केही छैन, अहिले अब मालीधुराको बाटो पनि केही दिन अगाडि रिपेयरिङ हुँदै थियो अनि अहिले सायद चलाचलको निम्ति खोलिएको पनि छ होला, खोलिसकेको छ होला। त्यसले गर्दा अब यो बाटोलाई चाहिँ साह्रै भार पर्छ जस्तो लागेको छैन। बाटो एउटा मूल विषय, यो बाटो छ भनेदेखि स्वत अटोमेटिकल्ली त्यहाँनिर धेरै भनौँ न विकासका कुराहरू स्वत आउने गर्छ अनि जनजीवनमा पनि धेरै प्रभाव पार्छ बाटोले। बाटो राम्रो छ भनेदेखि धेरैवटा कुरोहरू फस्टाउन सक्छ। बेचबिखन भयो अघि, घरमै घर बनाउने सामानहरू घरमै आउने, गाउँभित्रै आउने, अनि अन्य कुरोहरू गाउँभित्र भएको कुरोहरूलाई सहजैसँगले अन्य ठाउँहरूतिर बजारहरूतिर पुर्याउन सकिने। अनि युवा भाइहरूको निम्ति पनि बेरोजगार युवा भाइहरू, माफ गर्नुहोला, मैले अस्ति एउटा मेरो भ्लगमा यही कुरो गर्दाखेरि चाहिँ अलिकति भाइहरूले मन दुखाउनु भयो है। मैले त्यस्तो सेन्समा भनेको होइन, तर बेरोजगार भाइहरूले जुन प्रकारले अहिले आफ्नो जीविका निर्वाह गर्न गाडीहरू किनेका छन्, उनीहरूलाई पनि बाटोले धेरै प्रभाव पार्छ। बाटो राम्रो छ भने गाडी पनि खप्छ, किनभने नयाँ गाडीहरू अहिले प्रशस्तै देखिरहेका छौँ। त्यही भन्न खोजेको मात्र हो। र अहिले पनि म भन्दैछु, हाम्रो परिवेशमा, हाम्रो गाउँ समाजमा हाम्रो भाइहरूले यसरी स्वरोजगारको निम्ति जुन गाडीहरू कुदाउने काम गरेको छ, यसले धेरै हाम्रो गाउँ समाजलाई पनि टेवा पुर्याउँछ। किनभने हामी जति बेला चाहियो त्यति बेला गाडीहरू पनि उपलब्ध हुँदाखेरि हामी दुख बिमारहरू हुँदाखेरि हामी समयमा हस्पिटल पुग्न सक्छौँ, पुर्याउन सक्छौँ अघि। अनि पहिले पहिले के थियो भन्दाखेरि चाहिँ गाडी पर्खिनुपर्ने, अनि गाउँमा बाटो नभएकोले गर्दाखेरि केमकाटमा बोकेर बिमारीहरूलाई लानुपर्ने अवस्था त्यस्तो थियो। तर अहिले गाउँ गाउँमा यसरी बाटोहरू जुन सरकारको प्रोजेक्टहरू भयो अनि पञ्चायतको बाटोहरू सानोतिनो जिपेबल रोडहरू गएकोले गर्दाखेरि चाहिँ धेरै सुविधा भएको छ। मलाई त्यस्तो लाग्छ अघि, तपाईँहरूलाई पनि के कस्तो लाग्छ? हुन त अब सबै गाउँमा पुगेको छ बाटो भन्न मिल्दैन, तर पनि गाउँको छेउछाउतिर, बजारको छेउछाउतिर चाहिँ बाटो अवश्य पुगेको छ अहिले। किनभने अहिलेको प्रशासनले पनि, अहिलेको जुन चाहिँ स्थानीय प्रशासनले पनि यो बाटोलाई एकदमै प्राथमिकता दिएको छ जस्तो लाग्छ। अहिले सभासद फन्डबाट भयो, अनि यताउति तपाईँ एमपी फन्डबाट, एमएलए फन्डबाट पनि बाटोहरू खन्ने काम भइराखेको छ। र अहिले एस्काइभेटर लगाएर जताततै बाटोहरू खनिरहेको छ। आशा गर्छौँ है त्यो बाटो पनि चाँडै नै कम्प्लिट हुन्छ र त्यो भइसकेपछि हामीलाई धेरै सुविधा हुन्छ। र अहिले गोपाल को अप्पर गोपालबाट चाहिँ अहिले हामी निक्लिसकेका छौँ। र यहाँनिर लेखेको रहेछ गोपाल फाटक, गोपाल धारा फ्याक्ट्री। अब चाहिँ गोपाल धारा फ्याक्ट्रीतिरको बाटो यो। र यो पारिपट्टिको चाहिँ गोपाल कुन चाहिँ गाउँ भन्छ मलाई याद भएन, गोपालकै भित्ता हो यो। र सुन्दर छ गोपाल चियाकमान पनि। र विशेष गरेर चाहिँ यो मैले भनिहालेँ, अलिकति मसँग ब्याट्री र मेमोरी भएको कारणले गर्दा यो बाटोलाई अलिकति म तपाईँहरूलाई देखाउँदैछु अघि। यो बिचमै सायद सकिन्छ पनि होला, अड्किन्छ पनि होला है, त्यसमा तपाईँहरूले माइन्ड नगरिदिनु होला अघि, त्यसको निम्ति म खेद प्रकट गर्छु। र अहिले चाहिँ अँधेरो अँधेरो पनि हुँदैछ, सायद बाटोमै भेट्छ क्या, पानीको जस्तो पनि छ। र यो चाहिँ पत्ती तौलिने तौवा गोपालको, पारिपट्टिको पनि सबै गोपाल हो यो। एकदमै टर्निङ चाहिँ एकदमै, घुम्ती चाहिँ एकदमै डरलाग्दो के एकदमै सर्ट घुम्ती छ। यसमा चाहिँ ठुल्ठुलो गाडीहरूलाई टर्न लिनु पनि अप्ठ्यारो पर्छ, तर बाटो चाहिँ एकदम स्मुथली छ अहिलेसम्म चाहिँ। गाडीलाई चाहिँ साह्रै भार पर्दैन, अलिकति अप छ, उकालो छ। अहिले त अन्य कमानतिर प्लकिङको सिजन स्टार्ट भयो। भर्खर हामीले न्युजतिर देख्दैछौँ, नयाँ पत्ती उठाउने, नयाँ पत्ती फ्याक्ट्रीमा पेल्ने यस्तो मुहुर्तहरू, यस्तो पूजाहरू पनि सुनिरहेका छौँ। र यहाँ चाहिँ साह्रै चाहिँ नयाँ मुना चाहिँ आएको छैन रहेछ। तपाईँहरूलाई याद छ नि, चियापत्तीको गाछमा पैसा फल्छ भनेर हाम्रा पुर्खाहरूलाई ल्याएको अथवा कतै बसाइसरेको भन्ने कथाहरू तपाईँहरूलाई याद छ। हुन पनि चिया बगानले अहिले हाम्रो हिल्समा मलाई जहाँसम्म ज्ञान भइन्जेल 87वटा चिया बगान भएको दार्जिलिङ हो। र दार्जिलिङभित्र 87वटा चिया बगानहरू छ र यही चिया बगानमै हामी आश्रित छौँ। हाम्रा बाबाआमा चियापत्ती टिपेर हामीलाई हुर्काए, बढाए, पढाए, यसलाई माया गर्नुपर्छ हामी सबैले। दार्जिलिङको यो एउटा एकदमै ठुलो उद्योग चिया उद्योग हो। तर अहिले कतिवटा कारणहरूले गर्दाखेरि धेरै अब सुस्ती आइरहेको छ चिया बगानहरूमा।
कतिवटा चिया बगानहरू तपाईँहरूलाई याद छ त बन्द भइरहेको छ। हाम्रै समरीपानी, म समरीपानीमा बिलङ गर्छु र समरीपानी पनि 2013 देखि बन्द भएको अहिलेसम्म खुल्न सकेको छैन। धेरै दुःख छ अघि जसोतसो एनकेन प्रकार चल्दैछ गुजारा, तर पनि जुन प्रकारले हामी एउटा चिया कमानका श्रमिकहरूको छोराहरू छोरीहरू अनि चिया बगानमै बस्ने हामी मानिसहरू भएकोले गर्दाखेरि हामी चिया बगानमा धेरै नै आश्रित छौँ। हुन त अहिले नानीहरू पढेर बाहिरतिर पनि काम गर्छन्, अघि यताउति गर्छन्, तर पनि हामी चिया बगानमा एउटा आश लिएर बसेका हुन्थ्यौँ नि त। हामीले त्यो चिया बगानबाट पढ्यौँ, केही कुरो गर्न सक्यौँ, आज यतिको भयौँ। र हाम्रो बाबा आमाहरूलाई सोमबारदेखि शनिबारसम्म चियापत्ती टिपेर चिया बगानमा काम गरेर शनिबारको दिन बेलुकी कमानको खर्च आउँदाखेरि धेरै खुसी हुन्थे। अथवा खुसी किन हुन्थे भनेदेखि चाहिँ अब हाम्रो नानीहरूलाई केही कुरो गरिदिनुपर्छ, पढ्ने खर्च भयो, नानीहरूलाई मिठो मिठो खुवाउनुपर्छ भन्ने एउटा उहाँहरूले त्यो प्रकारको धारणाले खुसी हुनुहुन्थ्यो र हामी पनि खुसी हुन्थ्यौँ। आज त खर्चको दिन अरे है, कमानमा बोनस आउने दिनमा तपाईँहरूलाई याद छ नि, बोनस कमानमा प्रत्येक दसैँमा अघि पूजा बोनस हुन्छ। त्यो बोनस आउँदाखेरि हामी दसैँको नयाँ लुगा लाउन पाउँछौँ, हामी चिचिमामा खान पाउँछौँ, हामी केही घुम्न पाउँछौँ। दसैँमा टिका लगाएर हामीलाई त्यही बोनसको पैसा धेरै धेरै दिनुहुन्छ हाम्रो बाबुआमाले भन्ने एउटा हामीमा एउटा इच्छा हुन्थ्यो, एउटा खुसी हुन्थ्यौँ हामी भनौँ न, अघि एउटा उमङ्ग थियो त्यति बेला। यो कुरो त सत्य हो नि त है। यहाँनिर एकदमै राम्रो फुलेको रहेछ यो भकिमलो कि के भन्छ यसलाई, यस्तै कुराहरू हो अघि। हामी यसरी अहिलेको वर्तमानसँग जोडिँदाखेरि कतिवटा पुरानो कुराहरू पनि हामीलाई याद आउँछ, मसिनाको कुराहरू याद आउँछ, दसैँ तिहारको कुराहरू आउँछ, हाम्रो बाबा आमाले भनिराखेको कुराहरू आउँछ। तर पनि मलाई लाग्छ जतिको पनि बाबा आमा हुनुहुन्छ उहाँहरू भाग्यमानी हुनुहुन्छ अहिले पनि। र मैले चाहिँ गुमाइ पठाएको छु बुवा आमालाई, सम्झन्छौँ अघि आफ्नो बुवा आमालाई, अग्रजहरूलाई। तर जति पनि तपाईँहरूले हुनुहुन्छ उहाँहरूलाई म यही सल्लाह गर्छु, धेरै गर्न सक्नु भएन भनेदेखि कमसेकम खुसी राख्नुहोस् बुवा आमालाई। कुनै पनि बुवा आमाले आफ्नो छोराछोरी बिग्रियोस् भनेर भन्दैन, उनीहरूले नगर भनेको काम हामी नगरौँ। उनीहरूले राम्रै को निम्ति भन्छन्। उनीहरूले कतिवटा कुरो हामीलाई हाम्रो इच्छाहरूलाई पुरा गर्न सक्दैनन्, त्यसमा पनि साह्रै हामी मन नदुखाउँ, हेरौँ यताउति उहाँहरूको पनि कमाइ कति छ के छ। हाम्रो समय छ नि त, हामी आफ्नो इच्छाहरूलाई आफै काम गरेर पनि पुरा गर्न सक्छौँ। उहाँहरूले आफ्नो इच्छालाई मारेर त हामीलाई आजसम्म यतिको उमेरको बनाएको छ, यसरी संसार देखाएको छ भनेदेखि त हाम्रो त उमेर छ। यो गोपालधारा को बाटो तपाईँहरूलाई देखाउँदैछु मैले अहिले, र केही कुराहरू पनि तपाईँसँग सेयर गर्दैछु मनको कुराहरू। र विशेष गरेर अब अहिले कमानकै कुराहरू गर्दाखेरि धेरैवटा कुरोहरू आउँछ, धेरैवटा बगानहरू बन्द हुनु हुनु लागेको अवस्थाहरू पनि हामी सुन्छौँ अघि। त्यसमा म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ प्रबन्धन पक्ष, मालिक पक्ष अनि हाम्रो युनियनहरू अनि हामी जनता श्रमिकहरूले पनि यसमा चाहिँ कोअपरेटेड गरेर यो कमानलाई चाहिँ बचाउने पक्षमा हामी जानुपर्छ। र यस्तै हो। यो तल देखिँदैछ डिजिएससी कालमा बनाएको अतिथि गृह गेस्ट हाउस, तर अहिले कम्प्लिट भएको छैन, अहिले चालु भएको छैन यो। त्यसलाई पनि नजिकबाट म देखाउँछु तपाईँहरूलाई। यहाँ पनि फुलेको रहेछ, यो रातो हो, यसलाई फलेदो कि भकिम्लो के भन्छ, सायद फलेदो र भकिम्लोमा दुईटामा एउटा हुनुपर्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। एकदमै सुन्दर देखिँदो रहेछ रातो। हेरौँ पारिपट्टिको भित्ता साङमा मगर्जुङ।
र अब चाहिँ हामी तामाकोशी राङभाङ खोला आइपुग्नै आँटेको छौँ। यो बाटो दुईवटा बाटो, एउटा बाटो चाहिँ मालीधुरा भएर माथि थर्बो निक्लिन्छ र यो चाहिँ हो तामाकोशी। बडो राम्रो राम्रो बनाएको छ यहाँ होमस्टेहरू बाक्कालको पार्टिसन गरेर। यो चाहिँ हो विदेशी कालमा बनिएको, स्टार्ट भएको, तर यो अहिले चालु छैन। यो के भइराखेको छ अहिले, यो कम्युनिटी, माफ गर्नु होला, गेस्ट हाउस। अनि यहाँनिर स्कुल थियो, गोपालधाराको स्कुल। धेरैवटा होमस्टेहरू पनि यहाँनिर अहिले सञ्चालनमा छ। धेरै राम्रो राम्रो पर्यटकहरू पनि धेरै आउने गर्छ यो राङभाङमा। अहिले भने चाहिँ हामी ब्रिजमा आइपुग्यौँ। अहिले राङभाङ खोलाको ब्रिज यो धेरैपल्ट तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो युट्युब च्यानलमा, तर आज चाहिँ फर्किएको बेला यो ब्रिज भएरै हामी फर्किँदैछौँ। त्यसले गर्दाखेरि यो तपाईँहरूलाई देखाइरहेको छु मैले राङभाङ खोला। पानी छिरायो भाइ, कता पानी छिरायो भाइ। र प्रिय दर्शकवृन्द, अहिले चाहिँ अब हामी तामाकोशी राङभाङ पर्यटन केन्द्र आइपुग्यौँ र तपाईँलाई भन्दै थिएँ बाटोमा है, केही दृश्यहरू तपाईँहरूलाई देखाएँ र मलाई लाग्छ तपाईँहरूलाई मन पर्यो होला। र अब मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, मेरो मेमोरी र ब्याट्री अलिकति भएकोले गर्दा यो गोपालधाराको ओह्रालोको जुन चाहिँ टर्निङहरू छ त्यो तपाईँलाई देखाउँछु भनेर मैले सोचेको थिएँ र कमसेकम यहाँसम्म चाहिँ भ्याइराखेको छ। र तपाईँहरूबाट चाहिँ अब मेमोरी पनि सकियो, ब्याट्री पनि अफ हुनै आँटेकोले गर्दाखेरि चाहिँ अब चाहिँ यो भिडियोलाई म यहीँ नै अन्त गर्न चाहन्छु। र तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरू सुरक्षित रहनुहोस्, यही कामनासँगै म यो भ्लगलाई पनि म अन्त गर्न चाहन्छु। धन्यवाद।